अब आउने समयमा अधिकांश मान्छेले यो दुईवटा समस्या अत्यन्तै कठिन र भयावह हुनेवाला छ। त्यो हो एउटा स्वास्थ्यमा आउने समस्या, जुन हामीले अहिले देख्न सक्नुहुन्छ। कतिलाई किडनीको कारणबाट, कतिलाई प्रेसरको कारणबाट, कसैले के कसैले के, एउटा न एउटा रोग बोकेकै छन् सबैजना। कारण एक मात्रै छ, हाम्रो आनी बानी, खानपान र वातावरण, विषादी, टक्सिन, यिनीहरूकै कारणबाट हो। र अब आउने समयमा एआईले तपाईँको हरेक व्यापार बिजनेसलाई पनि बन्द गराउनेवाला छ। तपाईँको अब आउने समयमा जति पनि रोबोटहरूले तपाईँको जागिर खोसिदिनेवाला छ। त्यसपछि तपाईँ अब आउने समयमा चाहिँ के हुनेवाला छ? बेरोजगार पनि हुनेवाला छ। अब तपाईँ बिजनेस नै गर्न चाहनुहुन्छ भने पनि तपाईँले एउटा सटर खोलेर बस्नुभन्दा पनि तपाईँले डाइरेक्ट सेलिङ बिजनेस गर्नु सबैभन्दा राम्रो मानिन्छ। नेटवर्किङ बिजनेस गर्नु सबैभन्दा राम्रो मानिन्छ। यो 2025 हो। अबको 2050सम्ममा नेटवर्किङले तपाईँको हरेक पसलको ढोका बन्द गरिदिनेवाला छ। त्यो हामीले अहिलेको जुन डिजिटल रूपमा गरिराखेको, जुन टिकटक माध्यमबाट, फेसबुक माध्यमबाट देखिराखेको छौँ, बुझिराखेको छौँ। तसर्थ समय छँदै आफ्नो स्वास्थ्यप्रति केयरिङ रहनुहोस्, ताकि तपाईँले अहिले कमाएको पैसा भोलिको दिनमा तपाईँको आफ्नै स्वास्थ्यमा बनाउनका लागि चाहिँ तपाईँले खर्च गर्न नपरोस्। र समय छँदा तपाईँले चाहिँ डाइरेक्ट सेलिङ बिजनेसलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्, ताकि भोलिका दिनमा आउने त्यस्तो समस्याहरूमा पनि तपाईँको इन्कम आइराखोस्, तपाईँलाई कुनै पनि त्यस्तो नोक्सानी बेहोर्न नपरोस् र तपाईँको फ्यामिली इन्कम सेक्युरिटी राम्रो होस्।